Hi guys, what's up? यो चाहिँ मेरो गेटअप। क्यानाडामा एकदम चिसो छ र काम पाउन पनि एकदमै गाह्रो छ। त्यो भएकोले गर्दा मैले चाहिँ हिजो आज चाहिँ उबर गरिरहेको छु। टक्क मुख छोपो, यसरी यसरी मुख छोपो अनि पुरै तल बुट लगायो, कम्प्लिट एयर टाइट बनायो। र त्यस पछाडि म चाहिँ धेरै टाढा टाढा जाँदिनँ, हिजो टाढा जाने भएर हिउँमा पुरेर फर्किनै सकिनँ साइकलमा। त्यही भएर नजिक नजिक मात्र जान्छु अब चाहिँ। र के गरिरहेको छु भने अर्डर थुप्रो आइरहेको छ, म चाहिँ यहाँ मोबाइलमा वेट गरेर बसिरहेको छु। अर्डर आउने बित्तिकै जानु पऱ्यो। 1.5 किलोमिटरभन्दा टाढा जाँदिनँ किनकि बाहिर एकदमै हिउँ परिरहेको छ, हिउँले बाटो पुरै ब्लक भइरहेछ र एकदम गाह्रो हुन्छ त्यो हिउँमा, साइकल पनि कुद्दैन, हिँड्नुपर्ने हुन्छ। यहाँनिर दुई किसिमको छ उबर भनेको चाहिँ हाम्रो काठमाडौँतिर पठाओ भने जस्तै, अनि यहाँ एउटा हिँडेर खाना पुऱ्याउन सकिन्छ, अर्को साइकलमा हिँडेर लगाइ हेरेको, यो उबर एपमा हिँडेर खाना पुऱ्याउनेमा लगाइ हेरेको अर्डरै आएन। अनि त्यस पछाडि फेरि साइकल लगाएको छु। एकदमै आइरहेको छ तर म गएको चाहिँ छुइनँ किनकि 2.5 किलोमिटर 3 किलोमिटर टाढा टाढाको आइरहेको छ। अनि पे चाहिँ त्यस्तै $6 $7 हुन्छ एक ट्रिपमा होइन, त्यस्तै छ। तर एक ट्रिप कम्प्लिट गर्नलाई चाहिँ लङ डिस्टेन्स छ भने गाह्रो हुन्छ, एकदम बाहिरको माहौल एकदम नराम्रो छ। किप अन वाचिङ, म सबै देखाउने छु है त। बाहिरको मौसमको कन्डिसन यस्तो छ। मेरो चाहिँ गेटअप यस्तो छ। एउटा अर्डर आएकोले एउटा 1.2 किलोमिटरको $6को अर्डर आएकोले गर्दा चाहिँ मैले आएँ। त्यहाँ अर्डर रिसिभ गर्न जाँदाखेरि छक्क पऱ्यो क्या, यस्तो मौसममा साइकल कसरी कुदाउँछस् भनेर छक्क पऱ्यो क्या। र पनि म मजाले पुऱ्याउँछु खानेकुरा भनेर अर्डर लिएँ अनि यहाँ आएँ। धेरै टाढा त थिएन, अलिकति नजिकै थियो र आएको। अनि जब यहाँ आएर अर्डर मैले दिएँ, फुड आइटम दिएँ, त्यो मान्छे छक्क पऱ्यो क्या, के भन्यो भने यस्तो मौसममा पनि त यस्तो काम गरिरहेको छस्, यस्तो हार्डवर्क गरिरहेको छस्, I appreciate your hard work भन्यो क्या। त्यही हो, पैसा कमाउन सजिलो छैन, दुःख गर्ने बानी त छैन, तर विदेशमा दुःख गर्न सिक्दैछु। यस्तो छ मौसम। अब म धेरै अर्डर चाहिँ लिन सक्दिनँ म, किनकि मलाई एकदमै गाह्रो हुन्छ, मलाई आउँदैन त्यति साह्रो टाढा टाढाको हिजो लिने भएर यो 10 किलोमिटरसम्म हान्नु पऱ्यो। अब घर फर्किनेतिरको अर्डर आयो भने लिएर जान्छु, अनि घर फर्किनेतिरको अर्डर आएन भने यहाँभन्दा तल चाहिँ जाँदिनँ, किनकि म अलरेडी 2 किलोमिटर तल आएँ। यस्तो स्नोफल हुँदैछ कि अहिले साइकल कुद्नै सम्भवै हुँदैन। एकछिनदेखि साइकल कुद्नै छोड्छ। यति तलसम्म त म हिँड्दै पनि रुम पुग्छु भनेर आएको। किप अन वाचिङ, म सबै कन्डिसन देखाइदिन्छु। विदेशमा पैसा कमाउन सजिलै छ भनेर आइयो, तर सजिलो हुँदैन। तर म मेन्टली प्रिपेयर नै थिएँ, जब पाइँदैन यस्तै कन्डिसन हुन्छ भनेर। यस्तोमा कसले जब दिने? पुरै तुवालो लागे जस्तो भएको छ, अस्तव्यस्त सबै ठामठुम, मान्छेको आवाजावत नै ठामठुम हुन्छ। तर सबैभन्दा यस्तोमा फाइदा भनेको चाहिँ उबर यो गर्न, किनकि मान्छेहरू निस्किँदैनन् खानालाई, खाना अर्डर गर्छन्, पुऱ्याउने मान्छे हुँदैन। गाडीमा पुऱ्याउनु महँगो पर्छ, साइकलमा साइकल कुदाउन त्यति साह्रो निस्किँदैनन् क्या। यहाँ अर्डर आएको आइछ भइ नभई छ, तर म चाहिँ धेरै अर्डर रिसिभ गर्दिनँ, एउटा रिसिभ गरेँ, अब म फर्किन्छु साइकलमा है त। साइकल कुदाउँदै ब्लग बनाउन निकै अप्ठ्यारो पऱ्यो, किनकि मसँग यो गिम्बल छैन क्या, गिम्बल मैले घरमै राखेर आएँ। त्यही भएर यस्तो छ। ल ओके, म चाहिँ अहिले यता तल आएको छु। घर जाँदै थिएँ, रुमतिर जाँदै थिएँ। 1.2 किलोमिटरको चाहिँ $8को अर्डर आएको थियो। I completed the order. मैले त्यो अर्डर दिइसकेँ अनि उसले पनि एप्रिसिएट गर्दै थियो कसरी काम गर्छ जस्तो चिसोमा भनेर। तर यसो बुझ्दाखेरि अर्डर चाहिँ 3 रुपियाँको रहेछ, बाँकी $5 चाहिँ टिप्स रहेछ। त्यो टिप्स चाहिँ 1 घन्टा पछाडि मात्र आउँछ, हेरौँ आउँछ कि आउँदैन। यस्तो छ, एकदमै चिसो। अहिले चाहिँ अलिक स्नोफल हुन अलिक कम भइरहेको रहेछ। डिसेम्बर लागेकोले गर्दा घरहरू कस्तरी उज्यालो बनाइरहेका छन् यता। त्यो चाहिँ भित्रपट्टिको। अब म रुमतिर फर्किँदैछु। रुम फर्किनुभन्दा पनि जाँदै गर्दा अर्डर आयो, नजिकको रहेछ भने फेरि पनि पुऱ्याउँछु। 8 बजीभन्दा उता चाहिँ म बस्दिनँ, धेरै चिसो छ। ज्यानभन्दा ठुलो त पैसा होइन नि त, होइन। ल अब यस्तै छ, यसरी चिसो खाइराखेको छ। मम्मीहरूले देख्यो भने त छक्क पर्छन् होला कसरी यस्तो काम गर्छ भनेर। तर यहाँ त बाँच्नलाई काम गर्नै पर्छ। $1100 तिरेर कसरी बस्नु, रुम भाडा $1100 त तिर्नु पऱ्यो मन्थली, खानै पऱ्यो, त्यसमा एक्स्ट्रा $500 जति त खाना लाग्छ। यसरी त पुग्दैन र पनि एटलिस्ट खाने पैसा निकालियो भने बुढीले चाहिँ कोठाको भाडा निकाल्यो भने थपथाप गरेर पुगिन्छ भनेर चाहिँ यो काम गर्दैछु। मैले चाहिँ अलमोस्ट चारवटा पाँचवटा जति ट्रिप गरेँ, पाँचवटा लगभग होला। पाँचवटा गर्दाखेरि एराउन्ड $30 आएको छ मेरो खातामा। मेरो खातामा आएको पनि म देखाउँछु। अनि म चाहिँ अहिले यो नर्थ योर्कको फिन्च भन्ने ठाउँमा छु। Finch, this is Finch. यो बाटोलाई चाहिँ यङ स्ट्रिट भन्छ भने यो चाहिँ फिन्च हो। फिन्चको साँझ यस्तो हुन्छ, एकदम रमाइलो छ। स्नो पर्न छोडेको छ अनि एकदमै सिटी एकदम राम्रो देखिएको छ यहाँ। अब चाहिँ म चिसो पनि बढ्यो अनि झर्नाले रुममा पर्खेकोले गर्दाखेरि अब चाहिँ म रुम जाँदैछु। सो आजलाई यति नै। अब म स्क्रिनसट पनि राखिदिन्छु मैले आज कति कमाएँ। So thank you for watching. यस्तै छ लाइफ इन क्यानाडा। गाह्रो छ, काम पाइँदैन त यस्तो काम गर्नुपर्छ। यो भनेको चाहिँ नेपालमा पठाओ गरे जस्तो है त। पछि घर आइपुगेँ र हिजो लास्टै दुःख पाइएको थियो कि, तर हिजोको भन्दा आज कमाइ पनि राम्रो भएको छ। हेर्छु मेरो कमाइ आजको कमाइ भनेको $28, टिप्स आउँदा आउँदा 30 पुग्छ होला। ए के भन्छु त अनि मेरो आजको कमाइलाई?
आज कमाइ भन्दा दुईटा लटरी एकैचोटि लाएँ।
के के लाग्यो? अनि आज चाहिँ मैले भन्नुपर्दा दुईवटा अफर लेटर पाएको छु, दुईवटा भिन्दा भिन्दै। के को ब्रान्च?
के को अफर लेटर?
उ यसको अफरै जस्तो त हो नि होइन र? यो म्याकडोनल्ड्सबाट चाहिँ दुईवटा ब्रान्चबाट काम गर्न आइज भनिरहेछ। दुइटैमा चाहिँ काम गर्न मिल्दैन होला, किनकि 40 आवर्स क्रस हुनु हुँदैन पर विक।
मिल्छ होला सायद। होइन, मिल्छ मिल्छ मिल्छ।
अब हेरौँ त्यो बुझौँ कि मिल्छ मिल्दैन। अनि त्यस्तै छ। अब अस्तिसम्म काम पाइएको थिएन, अब काम पाउँदा एकैचोटि दुईवटा पऱ्यो। अनि अहिले उबर पनि हान्यो। उबर चाहिँ भात खाने पैसा निकाल्नलाई उसले चाहिँ यो रुमको $1100 निकाल्छ, म चाहिँ भात खाने पैसा $500 कमाउँ भनेको, तर चाक बिजाइसक्यो साइकल कुदाउँदा कुदाउँदै। एक दिनमा बल्ल बल्ल $28 कमिन्छ। अनि हेत्तेरिका यस्तै छ। ल thank you for watching, keep on watching.